ए तपाईँ अस्पतालमा यसरी बस्नुभएको
भयो 15 तारिक हो क्या, आज 22 23 तारिक, लगभग भयो 9-10 दिन, 12-13 दिन।
12-13 दिन टोटल उहाँदेखि यहाँसम्म 12 13 दिन मात्रै भएर
वहाँदेखि यहाँसम्म त अब 8 हो क्या भयो होला नि, लगभग 18-19 दिन भयो।
एक महिना। चितवन अस्पतालमा 7 दिन बस्नुभयो, यहाँनिर त्यस्तै 8-9 दिन बस्नु।
हजुर, 9-10 दिन बस्छ।
ए भनेपछि 18-19 दिन भइसक्यो।
हजुर,
18-19 दिनसम्म तपाईँले आफ्नो छोराछोरी भेट्न पाउनु भएको छैन। त्यो अहिले चाहिँ हुन्छ नि त 18-19 दिनमा चाहिँ तपाईँको श्रीमती बसन्तीमा चाहिँ देखिएको परिवर्तन हुन्छ नि त उपचार गर्दाखेरि के छ?
खै परिवर्तन खासै अहिलेसम्म केही जस्तो आएन के अरे, पहिला जस्तो थियो त्यस्तै छ अझै। झन् अझै उसले भन्छ कि पहिला भन्दा पनि झन् अझै गम्भीर भएको जस्तो लाग्छ भन्छ मलाई।
ए बोल्नुहुन्छ उहाँ, के के भन्नुहुन्छ?
हजुर, अलि भन्दा पनि पहिलाभन्दा अहिले अपरेसन गरेदेखि अलि झन् कमजोर भयो जस्तो लाग्छ भन्छ। ज्वरो आउने, काम ज्वरो आउने, यताउति गर्ने भन्ने।
ए त्यो चक्कुले हानेको घाउहरूको के छ, के भयो अहिले?
चक्कुले हाने घाउ त बरु केही बिसेक हुँदैछ।
ए अहिले के ब्यान्डेजहरू पहिला मैले हेर्दाखेरि एक हप्ता अघि म आउँदाखेरि ब्यान्डेज गरिएको थिएन अनुहारहरूमा, अहिले किन त्यो किन गर्नु पऱ्यो रहेछ?
हजुर, त्यो अगाडिको त्यो जुन एसिड हानेको कालो दाग छालाहरू त्यो फेर्नको लागि आफ्नै तलको साप्राको छाला काटेर त्यसलाई ब्यान्डेज गरेको छ।
ए भनेपछि त्यो अपरेसन गरेको कारणले नयाँ छालाको लागि चाहिँ त्यो ब्यान्डेज गरेको।
हजुर, अपरेसन। हजुर, नयाँ छाला काटेर।
ए अनि अब लगभग लगभग 20 दिन भइसक्यो होइन, तपाईँको छोराछोरी छन् गाउँमा, दुईवटा छोरा एउटा छोरा एउटा छोरी छन् गाउँमा छन्, अहिलेसम्म देख्न पाएको छैनन्। अनि उहाँले चाहिँ बसन्तीजीले चाहिँ तपाईँको श्रीमतीले चाहिँ के छोराछोरीको बारेमा सोध्नुहुन्छ हुन्न, के भन्नुहुन्छ?
अब भेट्दाखेरि अब छोराछोरी के गर्दैछन् कसो गर्दैछन् भन्छ। अब मैले अब त्यो केही टेन्सन मान्नु पर्दैन, आमाले आमासित छ, आमासित छ अहिले। अब दसैँतिर छुट्टी भए पनि मेसो मिल्यो भने उतै बोलाउँला भन्ने कुरो छ।
ए छोराछोरी बोलाउने कुरो छ। छोराछोरीहरूले चाहिँ थाहा पाए कि थाहा पाएनन् आमाको अवस्था यस्तो, मम्मीको अवस्था यस्तो छ भन्ने कुरो?
अब बाबुले त अब ठुलै छ, उसलाई त थाहा छ। अब नानीलाई मैले ढाँटिराखेको छु, अब कहिले यस्तो छ, कहिले कता घुम्न गएको छ, कहिले यस्तो हो, कहिले कता भनेर टारिराखेको छु।
ए अनि तपाईँको त्यो हुन्छ नि त जसले एसिड हानेको थियो नि, के अरे नाम,
विमल शेर्पाले।
विमल शेर्पाले, ऊ चाहिँ प्रहरीमा गएर आत्मसमर्पण गरेको थियो होइन, के छ अहिले उसको बारेमा केही खबर पाउनु भएको छ, के भयो?
हजुर, अब उसको बारेमा त खासै अब 25 दिन भइसकेपछि उसलाई जेल चलानी गर्ने मात्रै खबर छ।
ए भनेपछि जेल चलान गर्ने 25 दिनपछि भन्ने कुरा आएको छ।
हजुर,
ए अनि हुन्छ नि अब दसैँ चाहिँ अब तपाईँको यो दसैँ त यसपालि त मनाउन पाउनु भएन होइन, अस्पतालमै हुने देखियो होइन, अनि
हजुर, दसैँ तिहारै यतै हुन्छ होला मेरो। अब
दसैँ तिहारै यतै हुन्छ होला।
तिहार अहिलेसम्म केही ठेगानै छैन।
हजुर।
3 महिना 4 महिना कति लाग्छ, 2 महिना अझै खासै ठेगान भएको छैन। दसैँ तिहार लगभग यतै हुन्छ होला।
ए अनि डाक्टरहरूले चाहिँ अरू उपचार गर्नुभन्दा यो एसिडको हुन्छ नि त पोलेको चाहिँ एकदम महँगो उपचार छ भन्नुभएको छ, अनि तपाईँको आर्थिक अवस्था पनि एकदम कमजोर छ भन्नुभएको छ, तपाईँले विदेश जानुभयो त्यो 3 पटक होइन, त्यो ऋण पनि छ 5-7 लाख भन्नुभएको थियो, अब कसरी उपचार गरिराख्नु भएको छ, कताबाट सहयोग आइरहेको छ, अब के के गर्ने योजना छ?
हजुर, साह्रै महँगो छ उपचार त। हजुर हजुर, अब सहयोग त अब बिबिसीले अब त्यही दबाई पानीको खर्च बिहोरिदिएको छ।
हजुर।
अब त्यही हो, खानामा अहिले खर्च छ हाम्रो
ए कहाँ कहाँ खाइराख्नु भएको छ?
यता अगाडि ढाबामा होटेलतिर।
ए ए अनि को को हुनुहुन्छ अहिले अस्पतालमा उहाँलाई कुर्ने?
अहिले म र उसको आमा सासू, म र सासू हुनुहुन्छ।
ए ए आमा आउनु भएको छ अहिले, आमा उहीँ हुनुहुन्छ?
हजुर हजुर, माथि हुनुहुन्छ।
ए ए ए कहिले आउनुभएको आमा चाहिँ?
आज 3 दिन भयो।
ए 3 दिन भयो।
हजुर,
ए अनि हुन्छ नि त तपाईँको त्यो श्रीमतीलाई एसिड हान्नेलाई चाहिँ के कारबाही होस् भन्ने चाहनुहुन्छ तपाईँ?
म त अब त कास उसलाई त एसिड, उसलाई पनि जस्तो एसिड हानेर यस्तै गराउने कारबाही हो, नेपालमा बने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। एसिडको बदलामा एसिड हाने अलि चेतना पनि हुन्थ्यो मान्छेलाई, अलिक कम हुन्थ्यो। मैले अब उसले पछि एसिड हानेपछि मलाई पनि हान्दो रहेछ भनेर अलि सचेत हुन्थे मान्छे। त्यस्तो नियम गर्दै अलि राम्रो हुन्थ्यो सरकारले।
त्यही त अर्काको हुन्छ नि त अब एउटा जिन्दगीमाथि त्यति सामान्य कुरा लिएर होइन,
हजुर हजुर,
भनेपछि दसैँ मनाउने योजना भएन यसपालि।
होइन दसैँ अब यस्तो अवस्था छ, कसरी दसैँ मनाउने? अब दौडधुप गर्नुपर्छ। अब सिस्टरले भनेको छ दबाई लिन पऱ्यो, यता जानु पऱ्यो, उता जानु पऱ्यो, खुन चेक गर्न पऱ्यो भन्छ। अब कसरी मनाउने त दसैँ अब?
त्यही त
तपाईँ पहिलाको दसैँमा बाहिर हुनुहुन्थ्यो विदेश?
हजुर,
पहिलाको दसैँमा बाहिर हुनुभयो, यसपालि पनि मनाउनु पाएन।
अब दसैँ मनाउने भने त अब बिमारी पनि भइयो, अब घर अब कम्पनी पनि आउन दिएन, साथीभाइसित सहयोग मागेर आएको उताबाट पनि। अब बिमारी उतै घर गएर गरौँला यताउति गरेर भनेको, अब खै अब आफूले पनि यस्तो भयो, उसलाई पनि झन् त्यस्तो भएपछि।
ए विदेशबाट नेपाल आउँदा नि त्यहाँ रहेका साथीभाइसँग उ गरेर आउनुभयो?
हजुर।
ए अहिले तपाईँको त धेरै खर्च भइसक्यो, अब यो पछि कसरी कभर गर्नुहुन्छ त? विदेश गएर नै कति गर्नु, यत्रो 9-10 वर्ष विदेश बस्नु भएको रहेछ।
भने 8-9 वर्ष बस्यो, अब केही गर्न सक्यो, जहाँ जाँदा पनि अब काम राम्रो भएन, अब दलालले यस्तो काम भनिदिन्छ भने काम भएन। त्यही जाँदै ऋण अलिअलि ऋण तिर्दै आउने यताउति भइरहेको छ, गुजारा भइरहेको थियो। अलिअलि ऋण लगाएको थियो, अब अहिले 4-5 लाख रुपियाँ 8-9 लाख रुपियाँ ऋण छ अहिले।
ए
अब त्यसले कसरी म्यानेज गर्ने भन्ने भइरहेको थियो, अब यस्तो भयो झन् टेन्सनको टेन्सन भयो, अब के गर्ने अब।
अब डाक्टरहरूले चाहिँ उहाँ बिस्तारै ठिक हुनुहुन्छ भन्नुभएको छ, के भन्नुभएको छ?
डाक्टरहरूले अब धैर्य गर्नु, अब हामीले अब भए जतिको अब गरिराखेको छौँ, अब हाम्रो उसबाट अब भन्नुहुन्छ त्यही हो।
ए
अब डाक्टरले पनि हौसला दिनुभएको छ।
अब तपाईँ हुन्छ नि, तपाईँको साथीभाइ हुन्छ नि त, नेपाली दाजुभाइहरूलाई चाहिँ हुन्छ नि त, के भन्न चाहनुहुन्छ, तपाईँको सन्देश के छ?
अब साथीभाइले पनि एकचोटि हेरिदिनुहोस् यसलाई अब होइन, अब हजुरहरूले जति सहयोग गर्नुहुन्छ, जति गरेको सहयोग जति गर्न सक्नुहुन्छ सहयोग गरिदिनु होला, त्यही हो अब।
हस् धन्यवाद।